अन्तर्गत काठमाडौँ महानगरपालिकाकोबाट हामीको चाहिँ उद्यमी हो। हामी चाहिँ 10 नम्बरमा चाहिँ हजुर मध्य बानेश्वर एपेक्स पछाडि छ हाम्रो उद्योग चाहिँ।
वडा नम्बर 10 भनेको चाहिँ कहाँनिर पर्यो? कहाँनिर पर्यो यो वडा नम्बर? एपेक्स पछाडि।
हजुर,
ए, एपेक्स पछाडि।
यो चाहिँ 10 नम्बर 32वटा वडा मध्ये हाम्रो 10 नम्बरमा चाहिँ यो गुन्द्रुक, मस्यौरा र अचारको ट्रेनिङ दिएको। अनि अब अहिले चाहिँ अब अलिअलि हामी धेरथोर गरेर अलिअलि इस्टाब्लिस हुँदैछौँ। दिदीबहिनी कोसेली घर भनेर चाहिँ चिनिँदैछ मध्य बानेश्वर।
दिदीबहिनी कसैले कहाँ अरे? मध्य बानेश्वरमा। त्यहाँ पनि भइरहेको छ,
त्यहाँ चाहिँ हाम्रो फ्याक्ट्री पनि त्यहीँ हो, हामी बस्ने पनि त्यही, घरैमा तल एउटा सोरुम जस्तो।
पसल पनि छ।
पसल चाहिँ छैन, हामी यस्तै उसमा मेलामा मात्रै हिँडिरहेको छौँ। महानगरले उपलब्ध गराएको स्टलहरूमा छौँ। अब अहिले चाहिँ मौलिक भान्साघरसँग जोडिएका छौँ हामी।
ए, अनि यो चाहिँ सबै हजुरहरूले नै उत्पादन गरे हो त?
यो चाहिँ हामीले नै उत्पादन गर्ने हो। यो बेसार चाहिँ सिन्धुलीको बेसार हो होइन, सिन्धुलीको बेसार हो। अनि यो गुन्द्रुक, मस्यौरा, अचार चाहिँ सबै 10 नम्बर त्यहीँ बन्छ। हामीले त्यहाँ घरैमा बनाउँछौँ, हामी आफै हौँ।
ए, के समूह अरे?
दिदीबहिनी कोसेली घर
ए, पहिला ट्रेनिङ लिनुभएको थियो।
हाम्रो काठमाडौँ महानगरपालिकाले ट्रेनिङ दिएको।
अनि मसिप्रा चाहिँ यो यसको लागि चाहिँ आवश्यक पर्ने चिजहरू कहाँ ल्याउनुहुन्छ त?
कर्कलो घरमा सानो करेसा बारी छ, अहिलेसम्मलाई त्यसैले पुगेको छ। भनौँ न 300-400 केजी दाललाई चाहिँ त्यहाँ घरैमा उत्पादन गर्छौँ। अनि यो पिँडालु किनेर ल्याउँछौँ, अनि लसुन चाहिँ अब बजारबाटै किनेर लिएर आउँछौँ। अब हामीले कर्कलो चाहिँ अहिलेसम्म आफ्नै बारीको।
हजुरको पनि 13 हप्ता भयो यहाँ।
13 हप्ता भएको छैन, हामीले यो तेस्रो हप्ता।
अघिल्ला 2 हप्ताको प्रतिक्रिया के छ, फिडब्याक?
प्रतिक्रिया राम्रै छ। अब भर्खर भर्खर यहाँ मान्छेहरूलाई त्यति थाहा छैन रहेछ होइन। अब यहाँ पनि बिहान यस्तो त यो बजार लाग्छ भनेर कम्तीमा प्रचार प्रसार भयो भने चाहिँ राम्रै छ। जस दोहोरिएर हरेक हप्ता मैले 3 हप्तादेखि आइरहनु मान्छेहरू यहाँ सधैँ आइरहनु भएको छ कि।
है?
हजुर, अब यो चाहिँ सुक्खा याममा बर्खा याममा अब यस्तो हामीले उत्पादन गरेको छौँ।
ए, के
हजुरहरू आइदिनु पऱ्यो, खाइदिनु पऱ्यो, चाखिदिनु पऱ्यो, कस्तो हुन्छ हजुरहरूले हामीलाई फिडब्याक दिनु पऱ्यो। त्यही हामी चाहिँ वडा नम्बर 2 गुन्द्रुक, मस्यौरा, अचार स्पेसल।
हजुरसँग के के छ अरे यो वडा नम्बर 10 को? गुन्द्रुक, मस्यौरा र अचार।
अनि
यो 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 हरियो हरियो के हो यो?
यो जिम्मु
जिम्बु।
यो चाहिँ मेरो 88 वर्ष पुग्ने आमाले खेती गर्नुहुन्छ है। अनि त्यसैलाई धोई पखाली गरेर उहाँले नै यो गरेर हामीले चाहिँ बेच्न ल्याइदिएछौँ। एकदम जाँगरिले हुनुहुन्छ।
ए, यो चाहिँ के हो?
मुङको चिचौरा भन्छौँ, तर मस्यौरै हो। यो चाहिँ बिरामी हुँदा पनि खान मिल्ने, गर्न पनि मिल्ने।
ए, कसरी दिनुभएको छ पनि यसको?
यो चाहिँ 1050 रुपियाँ किलो, आधा किलोको 525, पाउको 210।
ए, पाउको 210।
हजुर, यो चाहिँ खानेहरू सबैले मन पराउनु भएको छ।
ए,
यो चाहिँ फापरको दाना हो, यो चाहिँ हाम्रो प्रडक्ट होइन, यो चाहिँ बेचेको मात्र। यो चाहिँ जुम्लाको।
जुम्लाको हो यो।
हजुर, जुम्लाको एकजना भाइसँग सहकार्य गरेको चिसो पानीको।
ए ए, भनेपछि हजुरहरूले आफ्नो उत्पादन पनि बेच्नुहुन्छ सँगसँगै अरूसँगको सहकार्यलाई पनि।
अरू पनि बेच्छौँ हामी, राम्रो अर्ग्यानिक भनेर ऊ भयो भने बेच्छौँ हामी।
भनेपछि अब यो मौलिक भान्साघर नयाँ बानेश्वर एभरेस्ट होटल पछाडि पानी ट्याङ्कीको अलिकति अगाडिपट्टि के अरे छक्कु बक्कु मार्गमा अवस्थित मौलिक भान्साघरमा हरेक शनिबार बिहान कति बजीदेखि सम्म यसलाई चाहिँ के भन्ने, यसलाई के एक्जिबिसन भन्ने,
हजुर, छक्कु बक्कु मार्ग, छक्कु बक्कु मार्ग हरेक शनिबार हामीले 7 बजीदेखि 12 बजीसम्म। हजुर, स्थानीय बजार, अब स्थानीय बजार भन्दा पनि अब स्वदेशी खाद्यान्नहरूको प्रचार प्रसारमा मौलिक भान्साघर अग्रणी रूपमा उहाँहरू आउनु भएको छ।
रैथाने खालको।
त्यो सँगैसँगै उहाँहरूसँग सहकार्य गरी हामी पनि जोडिएका छौँ। अब सबैजनाले आफ्नै देशका उत्पादनहरू चाहिँ खाइदिनु पर्यो, आइदिनु पर्यो, हेरिदिनु पर्यो। पहिला आउनुहोस्, हेरिदिनुहोस्, त्यसपछि लगेर खाइदिनुहोस्। अनि खाएपछि मिठो नमिठो कस्तो हुन्छ प्रतिक्रिया दिन पर्यो कि। कम्तीमा नि हामीले पनि सरकारकै मात्र मुख हेरेर बस्नु भएन, हामीले कम्तीमा पनि हामीले हाम्रो दायित्व के हो भन्ने कुरा पनि बुझ्नु पर्यो कि। हामी विदेशी ब्रान्ड मात्रै खाएर ठुलो मान्छे हुँदैनौँ कि। अब यहाँ सेलरोटी पाक्छ, सेलरोटी खाइदिनुहोस्, त्यो पपकर्न खानुको सट्टामा भुटेको मकै खाइदिनुहोस् होइन। अब विदेशी त्यो निनल्सको अचार खानुभन्दा हामीले दिदीबहिनी कोसेली घरबाट उत्पादन भएको अचारहरू खाइदिनुहोस् होइन। कम्तीमा स्वदेशी उत्पादनलाई चाहिँ हजुरहरूले प्रमोट गरिदिनु पर्यो कि। हामीले भएन मात्रै भएन कि किन भएन भनेर खोजी पनि गर्नु पर्यो कि। हामी अरूलाई मात्रै दोषी देखाएर
तर यो सम्बन्धी अवेरनेस त बढाएको छ नि त होइन?
बढेको छ।
यो
यसको लागि त काठमाडौँ, हाम्रो लागि चाहिँ काठमाडौँ महानगरपालिकाले एकदमै हाम्रो सुन्ताजीले एकदमै कोसिस गरिदिनु भएको छ कि उहाँले हरेक अब जस्तो फेस्टिभल, अब सायद इन्द्र जात्राको बेलामा पनि उहाँले एक दिन दुई दिन फेस्टिभल लगाउनुहुन्छ, बानेश्वरमा पनि फेस्टिभल हुन्छ। उहाँले एक वर्षसम्म एनबी सेन्टरमा पनि हामीलाई प्लेटफर्म पनि दिनुभयो होइन। हामी चाहिँ बसन्तपुरमा पनि हुन्छौँ, निरोडमा पनि हुन्छौँ, अब अनि कहिलेकाहीँ अब नारायण चौरमा पनि हुन्छौँ। उहाँले चाहिँ गर्नुभएको छ, यसको लागि उहाँलाई एप्रिसिएट गर्नुपर्छ कि कोसिस चाहिँ उहाँले गर्नुभएको छ। जस महिलाहरू बेरोजगार नबसुन् भनेर उहाँले कोसिस गर्नुभएको छ। अब सफल हुने नहुने त आफ्नो हातमा पनि भर पर्छ कि म कतिले जाँगरिलो छु भन्ने कुरा मैले पनि प्रुभ गर्नु पर्यो नि त। हामीले सधैँ अर्काले पस्किदिएको भात मात्रै खान खोजेर हुँदैन कि हामीले आफूले पकाएर त्यसमा नुन कति हाल्ने, बेसार कति हाल्ने, सबै मसला कति हाल्ने भनेर आफ्नो एक्सपिरियन्स अनुसार कस्तो भयो भनेर आफूले पकाएको चाहिँ आफूले चाख्नु पर्यो कि।
हस्, thank you.
हस्, धन्यवाद।